घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धरान बनाउने हुटहुटी सबैजनालाई छ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। यतातिर ह्यान्डसम केटो दुबईको अनुभव सुनाउने केटो है।
नमस्कार। दुबईको अनुभव।
आज हामी दुईजना फेरि जाँदैछौँ मासतिरपट्टि। विशेष गरेर चाहिँ यो ठाउँमा चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा अहिले आएर मेयर हर्क साम्पाङले एउटा अभियान चलाउनु भएको त छ नै, र त्यसमा पनि विशेष गरेर अहिले यतिखेर त्यो ठाउँमा श्रमदानहरू भइरहेको छ, सयपत्री रोप्ने कामहरू भइरहेको छ। र राजु र म छौँ। र आज राजुले जुन चाहिँ त्यहाँको रिपोर्टिङ गरिरहेको छ, कसरी श्रमदान भएको छ, कसरी के के रोपेको थियो,
त्यो सयपत्रीको बिरुवा।
सयपत्रीको बिरुवा रोपिएको छ, सयपत्रीको बिरुवा कसरी रोपियो, अनि त्यो ग्याबिन जाली पनि लगायो नि है, त्यस्ता कामहरू त्यहाँ भएको छन्।
म त्यो चाहिँ खिच्दिनँ फेरि।
र त्यो कुराहरू समेटिएको आज यहाँलाई एउटा भिडियो पस्काउँदैछु राजुको तर्फबाट। हेरौँ यो भिडियो कस्तो छ है।
दर्शकबिन्दुहरू, आज यो भिडले अर्थात् यो समूहले आज मकालु क्षेत्रमा यो सयपत्रीको फुल रोप्दै हुनुहुन्छ। यो मकालु क्षेत्र हो, निकै उकालो छ। यहाँ चाहिँ सयपत्री फुल रोपिँदैछ। यो तिहारमा, दसैँमा के अरे इन्डियाबाट भित्रिने जुन फुललाई निरुत्साहित गर्नका लागि आज यस्ता फुलहरू यहाँ रोपिँदैछ। ल
खेती थियो क्या पहिला।
म पनि यसो यहाँ चाहिँ रोप्नु पर्यो, त्यो घाँस उकालेको त पुरै काँडाले घोचेर पुरा हैरान बनायो। हुन्छ, यसले काट्नुपर्छ। ए हजुर,
झाडीमा नाच्नुपर्छ ल, गीत छैन। झाडीमा नाच।
एउटा मानव तपाईँको त्यो लिएर यहाँ सिस्नो छ कि
यता यसरी सिधै सिधै मात्रै हाल्नुपर्छ है।
हो, त्यसले हान्नु चाहिँ सिस्नो आउनु नि तपाईँहरूमा।
हजुर,
तपाईँ र म आउनु।
ए ए ए हस्।
श्रमदाता हो भन्ने गीत लगाउनु न, छैन।
तपाईँ त म्युजिक क्लास लिनुहुन्छ नि होइन?
घाम पानीले छेक्दैन। एकचोटि यो गीत नाइ बिल्ला हुँदैन।
बिल्ला हुन्छ। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
वाउ,
श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश जगाउने। धन्यवाद।
यति नै। अर्को गीत छ नि मेरो सम्पाको अर्को भाइरल एउटा गीत छ नि, के पो छ, मैले पनि बिर्सेँ त्यो।
अर्को कुन छ? म त डेकमा बजाउँदा चाहिँ सबै आउँछ, यसरी आफैले रियालिटी गीत गाउँदा त खासै धेरै आउँदैन हौ।
हो,
अनि अर्को त कुन छ? एउटा भन्नु म गीत गाइदिन्छु नि।
कुन चाहिँ एउटा गीत छ नि, मैले बिर्सेँ। मैले भने
हर्क साम्पाङ आयो देशमा खुसी छ, ए हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हाम्रो धरती होइन न, हाम्रो धर। अनि यति नै।
हजुर, अहिले यति नै।
कति राम्रो स्वर रहेछ हाम्रो बुनुको,
छैन हौ राम्रो स्वर त,
साँच्चै राम्रो स्वर छैन, स्वर राम्रै हो। मेरो साहबले पो भन्दै हुनुहुन्छ
गीत गाउन चाहिँ नआएको मलाई।
स्वर खतरा हो भन्दै हुनुहुन्छ।
सब मिली बनाऊ यो देश, घाम पानीले छोड्दैन, भिर पाखाले रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, श्रमदाता हो।
यति नै। ल,
पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
उहाँ जन्मिनु त्यसरी होइन, त्यसरी त्यति सजिलो गीत गाउनु त बल पो पर्छ त होइन। त्यो त आँधी हुरी बतासले घाम भन्नु पऱ्यो क्या, अझै घाम भन्नु पऱ्यो,
कहिले गीत गाउँदिनँ त। घाम घाम
अझै घाम, त्यही घाम भनी भन पहिला, अनि मात्रै आउँछ।
घाम गीत गाउने आउँदैन मलाई त।
अझै अझै घाम भन्नु
घाम
हो,
फेरि अरूले खाम भनेको सुन्यो भने गीत गाउनै आउँदैन नि।
सिक्नु पऱ्यो नि
मितिनी चाहिँ फेरि खतरा गीत गाउनुहुन्छ हौ।
हो। घाम भन,
घाम
साह्रो घाम भन त कति भन्दो रहेछ, साह्रो घाम भन त कति भन्दो रहेछ।
मेरो सब कल आइरहेछ तपाईँको। मेरो साहब तपाईँको कल आइरहेछ,
ठिक छ, आओस् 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 आओस्,
मोबाइल झर्न आँटेको छ तपाईँको।
मेरो घाम यो भन्छु ल म।
घाम भन त, ल
घाम
अझै घाम भन। ए घाम भन, घाम आयो ल पानी भन।
पानी पानी।
घाम भन्नु लाग्यो, घाम पो आयो।
तर रमाइलो हुन्छ हौ श्रमदान गर्न पनि।
यो पानी
हामी है श्रमदानमा नआउन्जेल यो डाँडो त थाहा थिएन मलाई त।
अब यहाँ यस्तो राम्रो फुल फुल्छ पछि हेर न थाहा हुन्छ। यस्तो काट्नुपर्छ, साह्रै दुःख क्या। पुरानो जरा पनि काट्नुपर्छ खै, पुरानो जरा पनि काट्नुपर्छ होइन यो। ए दिदीबहिनीहरू यस्तो यो यत्रो चाहिँदैन नि, यस्तो
यो कसले त
यो यस्तो पलाउँछ नि होइन।
सुरुमा
को हो? ए सकेन नलाने आउनु त
सयपत्रीको फुल यहाँ रोपिँदैछ दर्शकबिन्दहरू, यहाँ मजाले रोपिँदैछ।
राम्रो हुन्छ। लु तिम्रो काम के कति ट्याक्क बनाउनु यतातिर एक फिट भयो, तर हिल बाटो भएको एक फिट 2 फिट भयो, ट्याक्क गर्दै हिँड यतातिर। देशका लागि केही गर्ने योगदान पुर्याउने अभियानमा तपाईँहरूले पनि आफ्नो नाम लेखाउनु होला, यति भन्न चाहन्छु। धन्यवाद छ, धन्यवाद छ है। हेलो,
ल अब यो यहाँ चाहिँ सयपत्रीको फुल रोपिँदैछ। यो ठाउँ अत्यन्त झाडी घाँस पुरै भएको कारणले यहाँ त्यो घाँस फटार्नु पर्ने, घाँस यसलाई के भन्ने अब पराल्नु पर्ने अथवा के यसलाई हटाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ फुल रोप्ने कार्यक्रम हुन्छ।
यहाँभित्र यो अम्बक,
ल हेर्नुहोस्।
अम्बक यहाँभित्र बिजोग भएर बस्छ।
नमस्कार, के छ खबर?
नमस्कार।
सर्प फर्प छैन, छैन,
ए एकदम रमाइलो छ।
रमाइलो छ?
सर्प फर्प छैन, सर्प फर्प छैन।
आज श्रमदानमा आउनुभएको?
हजुर, सार्वजनिक छुट्टी।
आज छुट्टी हो, सार्वजनिक बिदा है।
हजुर
सार्वजनिक बिदाको दिन श्रममा आउनु धेरै राम्रो, श्रमदानमा आउनु रमाइलो लाग्छ।
हो एकदमै।
आज के के गरिँदैछ यहाँ?
आज चाहिँ यहाँ सयपत्री फुल रोपिँदैछ।
सयपत्री फुल रोप्नुको उद्देश्य के छ, केही थाहा छ?
अब रोप्नुको उद्देश्य चाहिँ होइन, हामीले चाहिँ अब दसैँ तिहारमा चाहिँ अब इन्डियाबाट फुल ल्याइन्छ होइन। अब त्यो इन्डियाबाट ल्याउनुभन्दा चाहिँ यसरी छुट्टी भएको बेलामा खाली ठाउँमा आएर फुल रोप्नु नै।
हो, त्यो उत्तम कुरा हो नि होइन?
हजुर
आज मेयर हर्क साम्पाङसँग तपाईँ हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ?
हजुर, एकदम राम्रो अनुभूति भइरहेको छ अब, किनकि होइन यसरी मेयर साहबसँग आएर फुल रोप्न पाउनु हाम्रो भाग्यको कुरा हो।
भाग्यको कुरा हो।
अब भनौँ न, अब हामीले अरू ठाउँको मेयरसँग त अब हामीले फोटो खिच्नु पनि धेरै गाह्रो पर्छ होइन, तर हामीले चाहिँ हाम्रो मेयरसँग चाहिँ यसरी श्रमदान गर्न पाइरहेको छौँ।
तर हाम्रो मेयर चाहिँ
अनि हामीले चाहिँ यो सुनौलो अवसर किन गुमाउनु भनेर बिदाको बेलामा जहिले उपस्थिति हुन मन लागिहाल्छ।
मन लाग्छ है।
हजुर हो हजुर, मलाई त एकदमै धेरै।
धरान बनाउने हुटहुटी सबैलाई, तपाईँलाई पनि एकदमै धेरै। यसरी श्रम गरिरहँदाखेरि पसिना बगाइरहँदाखेरि कतिको खुसी लाग्छ धरानको लागि?
धेरै खुसी लाग्छ होइन। मान्छेले चाहिँ अब रगत बगाएर म मेरो देश बनाउँछु भन्छ नि, रगत बगाएर होइन क्या, पसिना बगाएर देश बनाऊ।
वाउ, पसिना बगाउँ होइन।
हजुर।
मेरो हर्का साम्पाङको एउटा म श्रमदाता हेर्दिनँ म अरूको आशा बन्दिनँ म जिउँदो लास भन्ने एउटा छ नि, त्यो स्लोगन तपाईँले याद छ अहिले?
हजुर लास्ट। हजुर। याद चाहिँ म भनिहेर्छु है।
हजुर भन्नु त।
हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता।
वाउ, कस्तो राम्रो कण्ठ पो रहेछ तपाईँलाई त होइन?
हजुर।
कस्तो मजाले। अरू अरू स्लोगनहरू केही छ याद छ हजुरलाई?
अनि अरू चाहिँ
देश सोच्न सकौँ म, देश बोल्न सकौँ भन्ने एउटा छ नि।
हजुर, यो चाहिँ अहिले याद।
ए, धरान बनाउने हुटहुटी सबैजनालाई छ। धरान एकदमै माथि पुग्नुपर्छ भनेर धरानेहरूले सोचिरहेका छन्। त्यही माथि यो कुरा चाहिँ मेयर हर्क साम्पाङलाई पनि लागेको हो। लागेकै भएर आज यसरी उहाँको अगुवाईमा सबैजनालाई उहाँले बोलाउनु भएको छ। आउनु, श्रम गरौँ, धरान बनाउँ, गफ नगरौँ भनेर चाहिँ उहाँले हरेक दिन जसो भनिराख्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि आज सबैजना यहाँ श्रमदान गरिराख्नु भएको छ। यो धरान बनाउने हुटहुटी सबैजनालाई भएको कारणले गर्दाखेरि। ल
भएको कारणले
दर्शकबिन्दुहरू, आज यहाँ श्रमदान हुँदैछ। म अलिकति यताबाट जाउँ, म यता जान्छु नि। ल, हस्। श्रमदान आज हुँदैछ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ
के भन्ने जस्तो अरे,
सयपत्रीको फुल रोपिँदैछ।
बिस्तारै उखाल्दाखेरि
सब्जी खानुहुन्छ।
ढुङ्गामाथि राख्नु, त्यो भाँडो चाहिँ ढुङ्गामाथि राख्नु, ढुङ्गामा त रोप्ने होइन।
ल, यो क्षेत्रको नाम चाहिँ सङ्कल्प क्षेत्र। सङ्कल्प क्षेत्रमा आज श्रमदान हुँदैछ। यहाँ सयपत्रीको बोट फुल रोपिँदैछ आज।
माथि सङ्कल्प जाने कुरा भयो त, सङ्कल्प जाने होइन, यत्रो धेरैजनाले हुँदैन, त्यो चिन्दैन नै ठुलै है।
टेकेर भस्म।
यो तपाईँहरूले नै गर्ने हो होइन, सिपालु मान्छेले। यो यत्रोजनाले यस्तोले हुँदैन क्या गोड्ने है। ल माथि बिरुवा निकाल्नै जाउँ। ए सम्झना, अब भयो बिरुवा निकाल्ने मात्रै, अब ल जाउँ सबैजना माथितिर जाउँ। अब जे जति छ त्यो रोप्ने अनि जाने माथितिर। ल आउनु, ल आऊ तिमीहरू पनि आऊ, आऊ छिटो।
दर्शकबिन्दुहरू, यति बेला अब सङ्कल्प क्षेत्र जाने भन्ने प्लानिङ भयो। मकालुबाट हामी सङ्कल्प क्षेत्र जाँदैछौँ। निकै उकालो बाटो छ। यति बेला मेयर साहबको अगुवाईमा यी फुलहरू रोपिँदैछ।
यो
ल ल हेर्नुहोस्, हाम्रो जोसिलो आँटिलो मेयर साहब।
हामी जाँदैछौँ।
एकदमै प्लिज हुन्छ। अहिले उकालो पनि छ, त्यही माथि घाम पनि लागिरहेको अवस्था छ। अलिकति सबैजनालाई गाह्रो भएको हो कि भन्ने पनि मैले सोचेको छु। तर उहाँहरूको यात्रा, उहाँको पाउ अहिले पनि रोकिएका छैनन्। कसैले पानी बोकिराख्नु भएको छ, कसैले झ्याम्पल बोकिराख्नु भएको छ, कसैले के कसैले के। यो चाहिँ धरान बनाउने हुटहुटी सबैजनालाई भएको कारणले गर्दाखेरि मेयर हर्क साम्पाङको अगुवाईमा सबैजना यसरी हिँडिराख्नु भएको छ, घाम पानी मतलब छैन, एकदमै उहाँहरू हिँडिराख्नु भएको छ।
नरे हो नत्र म गएर हात छँदै छैन।
तक्सा तक्सा। त्यति राम्रो बाटो हिँड्नु पाइयो।
घाम लाग्दा नि हुँदैन, पानी पर्दा नि हुँदैन।
असन्तुष्टि प्राणी मान्छे। गाई बस्तुलाई उनीहरू सन्तुष्टि छ जतिखेर पनि क्या। दर्शकबिन्दुहरू, यति बेला वृक्षारोपण कार्यक्रम हुन गइरहेको छ आज सयपत्री फुल।
म त गलेको छुइनँ।
हेलो भान्जी, नमस्कार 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 नमस्कार।
हेलो मामा, नमस्कार।
यसरी उकालोमा सबैजना आउँदै हुनुहुन्छ। हिँड्न सक्नु भएन,
गाह्रै पऱ्यो मलाई चाहिँ,
गाह्रै पर्यो है। मेयर साहब पनि आउँदै हुनुहुन्छ। मेयर साहब नमस्कार।
हरि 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 तक्सा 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 नारा।
यहाँबाट हेर्दा निकै तल देखिन्छ, ठ्याक्कै त्यसकै छेउमा बाटो रहेको छ। त्यो बाटोमा चाहिँ मेयर हर्क साम्पाङ प्लस टिम श्रमदाताहरू हिँडिराख्नु भएको छ। यति बेला घाम पानीको कुनै प्रवाह नगरिकन धरान बनाउने हुटहुटी छ सबैजनालाई। यसै कारण पनि आज यसरी धराने श्रमदाताहरू हिँडिराख्नु भएको छ, उकालो भिरालो नभनिकन, घाम पानी नभनिकन। दिदी गल्नुभयो? गल्नुभयो, अलिअलि गर्नुभयो।
अलिअलि गले। खतरा प्रगति भएको रहेछ। फर्स्ट टाइम आएको होइन,
हजुर। ए कहाँबाट आउनुभएको हजुर?
होइन म पनि यहीँबाट आएको, तर यहाँ चाहिँ म फर्स्ट टाइम आएको यहाँभित्र चाहिँ, यहाँ माथि माथि चाहिँ।
ए हजुर।
तर यस्तै प्रगति हो भने धरान चाहिँ खतरा बन्ने भयो।
खतरा बन्छ है।
हजुर मेरोहरूको हजुर एकदम स्ट्रङ हुनुहुन्छ उहाँ चाहिँ, हामी चाहिँ नसकिने र उहाँलाई चाहिँ घाम पानीले जस्तो गीत बनाउनु भयो नि त्यस्तै हुनुहुँदो रहेछ।
मेयर हर्क साम्पाङ तपाईँको अघि अघि हुनुहुन्छ आज, कस्तो लागिरहेको छ? हजुर हजुर,
ल हत्तेरिका, हामी त उहाँको न
त्यस्तै हुनुहुँदो रहेछ। तर मेयर हर्क साम्पाङले त विरोध गर्छ नि त।
जो हामी झिँगा झिँगा जस्तो चाहिँ भन्का दिन्छौँ।
त्यही त यहाँ अचम्म लागिरहेछ। विरोध गर्नेहरूलाई चाहिँ एकचोटि चल त्यो श्रम सांस्कृतिक पार्कदेखि यहाँ कहाँको यो धौलागिरी क्षेत्रसम्म हिँडेर एकचोटि आइदिनु होला,
हजुर हजुर
विरोध गर्ने र हरियो झिँगाले भन्कला।
त्यहाँदेखि मात्रै विरोध गर्नु होला है भन्छु म चाहिँ।
हजुर, हुन्छ, धन्यवाद।
अब मेरो सुझाव है त।
हस्
एकदम
हाम्रो नातिनी
दर्शकवृन्दहरू, यसरी अहिले उहाँले सुझाव पनि दिइसक्नु भएको छ। यो बाटो घाटो अहिले बनेको कुराहरू उहाँलाई औधी मन परेको छ। मेयर हर्क साम्पाङले साँच्चै काम गर्नुभएको छ भनेर उहाँले पनि भनिसक्नु भएको छ।
यो बोट बिरुवाहरू हेर्दाखेरि यहाँभित्रको अब बगानहरू हेर्दाखेरि होइन यस्तो खुसी लाग्यो कि यो त साँच्चै नै एकदमै अचम्मको कुरै लाग्यो मलाई चाहिँ।
हजुर। अरू पार्टीहरूले गरेका थिए यस्ता दिदी?
कहाँ गर्छ त यो त सबैलाई थाहा भएकै कुरा नि त। अनि यसरी कहाँ एकजुट बनाएर मान्छेलाई चाहिँ लु श्रम गरेर चाहिँ यति साह्रो श्रमको शक्ति चाहिँ यतिसम्म हुँदो रहेछ भन्ने कुरा चाहिँ म आफै अनुभव गर्दैछु है।
हजुर।
यति साह्रो रहेछ भन्ने कुरा।
धरान कतिबाट आउनुभयो हजुर?
म त यता रत्नचोक 17 हो मेरो चाहिँ, क्याम्प गेटबाट, विद्या राई हो।
धरान 17। हजुरको नाम? विद्या राई।
हजुर
आज विद्या राईलाई मन पर्यो मेयर हर्क साम्पाङको काम।
एकदम एकदम एकदम। अरू बेला पनि मेरो त अब फुल सपोर्टरै हो उहाँलाई होइन, गर्नु केही नसके पनि यसो कहिलेकाहीँ श्रममा जान्छु होइन, घरिघरि आन्दोलनमा पनि जान्छु।
हजुर हजुर। आज तपाईँको दिल खुस भइरहेको छ यसको मतलब।
एकदम खुसी म त हेरेरै रमिता हेरेरै मेयर साहबसँगै यहाँ गफ गर्दै यस्तो धेरै प्रगति गर्नुभएको रहेछ मेयर साहब भन्दै गफ गर्दै आउँदैछौँ यसो घरिघरि होइन, भेटघाटको बेलामा एकदम खुसी लाग्यो।
हजुर। हजुर। यसरी नै साथ र सपोर्ट दिइराख्नु होला मेयर हर्क साम्पाङलाई।
हेत्तेरिका यस्तै सबैजनाको मन भइदिए, सबै यो जति पनि यहाँ आउनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको जस्तै मन सबैको भइदियो भने त धरान त हाम्रो त फुलै फुलले हराभरा,
हराभरा। अब आज सयपत्री फुल पनि रोप्दै हुनुहुन्छ होइन?
फुलै फुलले हरिभरा। सयपत्री फुल आधी तल रोपिसकेर अब माथि कुन ठाउँ भन्ने ठाउँ जाँदैछौँ।
ए हजुर।
होइन।
यो फुल रोप्नुको उद्देश्य के छ तपाईँले के थाहा पाउनुभयो?
फुल रोप्नुको उद्देश्य त अब यो यस्तो पनि छ नि त, फुल त अब एकदम राम्रो सबैको लागि होइन।
हो, इन्डियाबाट आउँछ त्यो रोप्नको लागि।
इन्डियाबाट फुलहरू आउँछ कति रोप्नुको लागि।
हजुर।
अब हाम्रो तिहारमा पनि अब फुलहरू यसो अलिकति चाहियो भने किन्नै जानुपर्छ होइन।
हो।
कतिको त घरमा थोरै थोरै हुन्छ र पनि यहाँ अब हेर्दा पनि दसैँ तिहार आएको जस्तो हुन्छ। मेन चाहिँ दसैँ तिहार आएको जस्तो एकदम रमाइलो, टिपोस् या नटिपोस् यो त अब कुनै उयो छैन र पनि यति रमाइलो हुन्छ कि फुलेको बेला चाहिँ।
हो, त्यो चाहिँ हो। हो।
फुल भन्ने कुरा त मन नपर्ने कमैलाई होला होइन, मन त सबैलाई मनपर्छ।
अब तिहारमा कसैको पैसा भएन फुल किन्नको लागि भने उहाँ थपक्क आएर यहाँ आएर टक्क टिपेर लाँदा भयो।
हजुर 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 हो, टिपेर लाँदा नि भयो। जसले श्रम गरिन्छ, जसले काम गर्छ उसलाई खानु र उयो गर्नु त किन होइन, किन डराउनु र।
हो,
मैले पनि अब श्रम गरेको छु भने मलाई पनि अलिकति फुल चाहियो भन्यो भने पाइहाल्छु, त्यस्तो छ है।
पाइहाल्छ।
त्यसले गर्दाखेरि सबै धरानको जनताहरूको मन चाहिँ एकदम परिवर्तन गर्नुपर्छ। हर्क साम्पाङको अभियानलाई चाहिँ हामीले पछ्याउने हो मेन चाहिँ, त्यही हो मेरो सुझाव चाहिँ।
पछ्याउने हो मान्छेलाई होइन, तर उहाँको अभियान सिद्धान्तलाई।
मान्छेलाई होइन, अभियान सिद्धान्त उहाँहरूको भिजन चाहिँ एकदम राम्रो छ है।
हजुर,
यहाँ अरू अब कतिजना प्रतिनिधिहरूको त अब अहिलेसम्म यस्तो सोच आएको पनि थिएन होला, उहाँले नसोचेको कामहरू गरिरहनु भएको छ त्यो।
पक्कै पनि हो।
तर जति घरमा बोलेर अब कमेन्टमा बोलेर अब उहाँको विरोध गर्दै बस्नेहरूलाई चाहिँ कतिसम्म काम भएको छ भन्ने कुरा पनि थाहा रहेनछ कि।
हजुर।
अहिले मेरो विचार मलाई नै थाहा थिएन, तर अहिले मै अचम्म लाग्यो होइन, मै छक्क परेँ।
तपाईँ छक्क पर्नुभयो।
भनिसकेपछि विरोधीहरूलाई चाहिँ म चाहिँ के भन्छु भने एकचोटि धौलागिरीसम्म यो माथि कहाँसम्म यो बाटो मात्रै हिँडेर आउनु,
हजुर, एकदमै यो बाटो हिँडेर आउनुहोस्, तपाईँको च्यालेन्ज, ओपन च्यालेन्ज।
च्यालेन्ज, हिँडेर आउनु, त्यसपछिबाट यो कसले गरेको रहेछ भन्ने कुरा थाहा हुन्छ नि होइन।
एकदमै एक्ज्याक्टली।
ल है त भाइ, धन्यवाद मनको कुरा राख्नु दिनुभयो।
हुन्छ हुन्छ हुन्छ, अगाडि बढाउँ अब।
ल हामी त पछाडि भइसकेको छौँ है।
निकै पछाडि भइसकिएको छ।
अब हेर्नुहोस् न, यो हेर्नुहोस् न, यस्तो थियो त पहिला, यस्तो थियो त।
हजुर, यस्तो थिँदै थिएन नि, थिँदै थिएन।
यो तलको त्यो खोलाहरूको उयो परिवर्तन त लु, त्यो त लु साधारण, त्यो त नजिकै सिम्पलै भइहाल्यो। यो यस्तो टाढो ठाउँमा यो बाटोहरू,
हो नि। तर के अरे हाम्रो तिलक राई उहाँ पूर्व जनप्रतिनिधि हुनुहुन्छ, उहाँले त मेयर हर्क साम्पाङलाई त भ्रम पो भन्नुभएको छ त। तपाईँले सुन्नुभयो यो कुरा?
यो त मैले एकदम न्युजहरू हेरिरहेको छु, यो फेसबुकले भ्रमहरू हो भनिरहनु, तर कुनै न कुनै दिन सबै कुरा यो बाहिर निस्किन्छ नि त सर।
हजुर। बाहिर निस्किन्छ।
सबै कुरा यो गरेर मात्रै उनीहरूलाई हेर्नु पनि अब जरुरी माने नमाने पनि, तर यो त कुनै न कुनै दिन देखिन्छ नि त, लुकाउने कुराहरू होइन नि त।
हजुर।
यी फुलको बिरुवाहरू रोपिरहेछ, बिरुवाहरू आफै उमारिराख्नु भएको छ।
जस मेयर हर्क साम्पाङ हो।
यहाँ माली दिदी बहिनीहरू पनि थुप्रो हुनुहुँदो रहेछ होइन।
हजुर।
तर जतिजनाले त्यस्तो भन्नुहुन्छ नि, तर एक न एक दिन देख्ने कुरा हो नि त विकास भन्ने कुरा त होइन।
हो हो।
यत्रो साह्रो हुनु त अब अरू अरू हाम्रो जनप्रतिनिधिहरूले पनि आफ्नो सक्दो र जान्दो त गर्नुभएको छ गाउँटोलमा, उहाँहरूलाई पनि नराम्रो त म भन्दिनँ, उहाँहरूले पनि जानेको सोचेको।
हजुर।
तर हाम्रो हर्क साम्पाङको भिजन चाहिँ धेरै ठुलो रहेछ क्या, अरूको हेरेर अरूले नसोचेकै कुराहरूमा उहाँले हात लाउनु भएको छ। उहाँले मेन त के एउटा सबैभन्दा ठुलो, सबैभन्दा उहाँको महान विचार चाहिँ के भने श्रम गराएर चाहिँ हामी देश बनाउन सक्ने रहेछौँ भन्ने एउटा उहाँको एउटा भिजन, उहाँको सोच थियो नि, त्यो चाहिँ एकदम राम्रो रहेछ क्या अहिले हेर्दाखेरि।
एकदमै। हजुर।
नत्र दुई तिनजनाको केही काम छ र है, यत्रो सारा संसार जङ्गल फार्ने शक्ति त दुई चारजनाको मात्रै थिएन होला नि त।
हजुर। थिएन होला।
यहाँ त दुनियाँ हामी धरानेहरू सबैजना मिलेर गरेर यत्रो हेर्नु त यहाँ कहाँसम्म छ, झन् भेरेटारै पुग्नु आँट्यो क्या हो।
आदि साँगुरी कि सङ्गुरी भन्ने ठाउँमा चाहिँ पुगिन्छ होला।
अनि यस्तो छ, त्यसले गर्दाखेरि एकदम स्वच्छ साथ दिउँ, स्वच्छ कुराहरू सोचौँ, नकारात्मक सोचहरू नगरौँ।
मेयर हर्क साम्पाङलाई साथ दिउँ होइन? हजुर।
हर्क साम्पाङ यस्तो त्यस्तो नभनौँ, हामी हर्क साम्पाङलाई साथ दिँदैछौँ होइन। उहाँको कमी कमजोरीहरूमा पनि औँला त उठाउनुपर्छ, हाम्रो कर्तव्य हो।
हजुर।
र पनि यो यस्तो खालको कामहरू विकास चाहिँ हुनु भनेको चाहिँ एकदम ठुलो कुरा हो कि होइन, हामी जनताहरूको लागि।
हजुर।
अब हामी यो भित्ता पाखा जाँदैछौँ, आज कति कोट्याउने हो होइन, यतापट्टि रहेछ।
हजुर। आज यतापट्टि हो श्रमदान? ए
आज हेरौँ अब कति गरिँदो रहेछ।
हजुर। जस एक्सर्साइज पनि हुने होइन?
यो किन यो त जहिले आएर यसो एक्सर्साइज काम नहुनेहरू त सिधै श्रम संस्कृति पार्कको यो बाटोमा नबिराइकन आएर यसो अलिकति फुलहरू मात्रै गोरेर गयो भने पनि यहाँ त कामै हो रहेछ ल।
हो, एकदमै हो नि, यहाँ त कामै काम छ।
आखिर यहाँभित्र थुप्रो बस्नु हुँदो रहेछ होइन।
हजुर।
माली दिदी बहिनीहरू हुनुहुँदो रहेछ, उहाँहरूसँगै यसो काम नभएको बेलामा ल है म पनि गर्छु भने यसो टाइम पास क्या।
हो,
दिनभरि तास खेलेर बस्छन्, लुडो खेलेर बस्छन्, कुरा काटेर बस्छन्।
कुरा काटेर बस्छन्।
अब मै दिनभरि फेसबुक हेरेर सुतेर बस्छु होइन, सबै आफै धरानमा
ए तर आज छक्कै पर्नुभयो होइन?
त्यही त। यहाँ अनि यसो आएर दिदीबहिनीहरूसँग लु अलिकति म पनि फुल रोप्नु सघाउँछु भन्दा पनि के भयो, त्यो पनि श्रम नै त हो नि होइन, गऱ्यो भने।
श्रम नै त हो नि। हजुर।
अब तर कुनै उयोलाई म चाहिँ सुझाव के दिन्छु भने यो बाटो चाहिँ नअल्मलाइकन यो बनाएको बाटो सिधा हो भने हाम्रो दिदीबहिनीहरू टन्न जङ्गलमा बस्नु हुँदो रहेछ, माली दिदीबहिनीहरू, उहाँहरूलाई भेटेर यसो आफू पनि दिमाग पनि फ्रेस हुने, यसो खाजासाजा लिएर आयो आफै।
हजुर। हो, हजुर, एकदमै हो।
त्यो जङ्गलमा गएर सेकुवा पोलेर खानु, चिसो खानु, उयो गर्नुभन्दा बरु यतै आएर रमाइलो गर्नु है। अब
हो, एकदमै हो। जङ्गलमा गएर चाहिँ चिसो खानु अनि मासु पोलेर खानु अनहाइजेनिक, हाइजेनिक होइन त्यो, अस्वास्थ्य।
चिसो त्यो हो त। अब यसो पानीको ऊ पनि छ, खोला नाला पनि छँदैछ, खानु मन लाग्यो भने यसो ड्राई पिकनिकहरू खाँदै यसो काम पनि गरौँ भन्दा त अब यहाँ त धेरै काम छ त, धेरै काम छ।
हजुर, सही हो। धेरै काम छ, धेरै काम छ।
यी पाइप फुलमा पानी हाल्नुलाई यो यसरी ठाउँ ठाउँमा पाइप निकालेको रहेछ।
हजुर,
हामी त थुप्रो किलोमिटर हिँडिसक्यौँ है सर, यहाँ हामी कति किलोमिटर आइसक्यौँ माथि।
हो नि, थुप्रै किलोमिटर हिँडिसक्यौँ, लगभग 3-4।
भनेपछि काम त मरिरहेको रहेछ नि, कति हो कति।
हो नि,
धरान त हाम्रो धराने जनताको काम नभएर